बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर दुख्छ, बल्झेर दुख्छ।
नमस्कार। आज नारायणगोपालको 28औं स्मृति दिवस। यसै सन्दर्भ पारेर नारायणगोपालको व्यक्तिगत जीवन र नेपाली गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको योगदानको बारेमा आजको यो विषयमा हामी चर्चा गर्दैछौँ। यसको लागि नेपाली गीत सङ्गीतको समीक्षक प्रकाश सायमीलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आज नारायणगोपालको 28औं स्मृति दिवस। तपाईँ नेपाली गीत सङ्गीतको राम्रो समीक्षा गर्ने व्यक्ति पनि हुनुहुन्छ र एउटा समीक्षकको हिसाबले आजको दिनमा नारायणगोपाललाई कसरी स्मरण गर्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नारायणगोपालको अनुपस्थिति बारम्बार एउटा प्रश्न आउँछ, 28 वर्षपछि को? देशमा 9 महिनापछि एउटा प्रधानमन्त्री पाइन्छ हैन, एउटा चुनावपछि एउटा प्रधानमन्त्री पाइन्छ, तर 28 वर्ष भइसक्दा पनि हामीले अर्को नारायणगोपाल पाउन सकेको छैनौँ। यो भ्याकम कहिले पुरा हुन्छ, मलाई जहिले पनि यो मनमा कुरा खेलिरहन्छ। वा हामी अन्तर्राष्ट्रिय फुटबल जगतमा वा अन्तर्राष्ट्रिय टेनिसमा जाँदा हाम्रा खेलाडी राम्रो भए भने जसरी हाम्रो विदेशमा गौरव हुन्छ, अहिले पनि मलाई कहिलेकाहीँ सङ्गीतको कामले बम्बई जाँदा वा अरू देश जाँदा हामीसँग एउटा नारायणगोपाल भइदिएको भए त्यो एउटा हेभी वेट हामीसँग छ है भन्ने एउटा हामीसँग शान हुन्थ्यो होइन। अनि गाएर मात्र होइन, उहाँ गाउनुभन्दा अगाडिकै उहाँको व्यक्तित्व पनि त्यो स्टुडियोमा, त्यो चाहे बम्बईको वेस्टर्न आउटडोर स्टुडियो होस्, चाहे फिल्मालय होस्, या नारायणगोपाल है नेपालका भन्दाखेरि त्यहाँ मान्छे तर्सिन्थे। त्यो कुरा चाहिँ त्यो ठुलो एउटा इमेज चाहिँ खर्लप्पै गुमेको जस्तो देख्छु म।
भनेपछि त्यो जुन नेपाली गीत सङ्गीतमा नारायणगोपालको अनुपस्थिति जुन भ्याकुम छ, जुन खाली ठाउँ छ, त्यो अहिलेसम्म चाहिँ नि त्यो पुरा भएको छैन र त्यो पुरा हुने अवस्था पनि यहाँले देख्नुहुन्न।
हजुर, छैन। अब त्यो आइरहेका छन् त सबै रिले दौडमा छन्। अब एउटाले अर्कोलाई ह्यान्डओभर गरेको छ, अर्कोलाई अर्को ह्यान्डओभर, किनभने एउटा यहाँ व्यापारिक केन्द्र उद्घाटन हुँदा अहिलेका चलेका गायकले एउटा नारायणगोपालको गीत गाउनुभयो, अनि यो नेपाली सेनाको एकजना प्रमुख व्यक्ति पनि आउनुभएको थियो। उहाँले मलाई के भन्नुभयो भने, हेर्नु न साइमीजी, यो भाइले नारायणगोपालको त्यो ए मलाई माया गर्छुको आलाप भेटाउन नै 10 मिनट लागिसक्यो, कति गाह्रो रहेछ भन्नुभयो। त्यो एउटा चाहिँ गजबकै एउटा चमत्कारिक आवाज हो नारायणगोपालको। त्यसो भनेर फेरि उहाँको दैवीय वरदान हो स्वर भन्न चाहिँ सक्दिनँ म, किनभने नारायणगोपालले आफ्नो स्वर बनाएको हो, स्वरको जुन राजमार्ग छ उहाँले बनाएकै हो, किनभने उहाँका कैयौँ गीतहरू आउटडेटेड पनि भएका थिए, पहिला रिजेक्ट पनि भएका थिए। मैले अस्ति यो नेपाल आइडलको एउटा निर्णायकले मलाई फोन गर्नुभयो, न्यु बज्राचार्यले, नारायणगोपाललाई काठमाडौँमा आउट गरेको पहिलो साल कहिले? मैले भने त्यो आइडलमै भन्नलाई भन्ने हो भने चाहिँ म डेटसहित भनिदिन्छु भनेर मैले 36 सालको सुसेली साँझ, सिटी सुसेली, नारायणगोपाल मञ्चमा आउने बित्तिकै आउट भएको थियो। र नाचघरमा गोपाल योन्जन नारायणगोपालको एउटा प्रोग्राम थियो, नारायणगोपालले गाउन सुरु गरेको, गोपाल योन्जनले हात मात्र गर्नुभएको थियो, त्यसो आउट भनिदियो होइन। र त्यो सबै तिरस्कार, अस्वीकार, पुरस्कार सबका बिच बनेको एउटा नारायणगोपाल भनेको हिउँको होइन, एउटा रक्त मासुको एउटा पावरफुल एउटा मन्दिर हो जस्तो लाग्छ मलाई।
जस्तो यो हामी अहिले नारायणगोपालको 28औं स्मृति दिवसको चाहिँ सन्दर्भमा छौँ।
हजुर
नेपाली गीत सङ्गीतको क्षेत्रमा नारायणगोपालको योगदानलाई कसरी स्मरण गर्दा र के गर्दा उहाँप्रति न्याय हुनसक्छ?
हजुर। अब जसले पनि भन्ने उहाँ राम्रो गायक हो भन्ने त्यो त भइहाल्यो, त्यो सामान्य कुरा हो। तर राम्रो गायक जसले पनि फेरि उहाँ एकदम गीत छान्नमा चुजी हुनुहुन्छ भन्नु त्यो चाहिँ मलाई गलत लाग्छ, किन उहाँले गीत कहिलेकाहीँ नछानिकन पनि गाउनु भएको छ। यस्तो गीत नगाएको हुन्थ्यो भने उहाँले पनि पस्ताउनु भएको छ कतिवटा गीतहरू। पछिल्लो समयका उहाँका निधन हुनुभन्दा अगाडिका चलचित्रका गीतहरूलाई उहाँले आफैले पनि बाइकट गर्नुभएको छ, कुनै कतिवटा मञ्चमा त्यस्तो गीत म गाउँदिनँ पनि भन्नुभएको छ एउटा। तर मैले हेर्दा उहाँको व्यक्तित्वको तीन पाटो मलाई महत्त्वपूर्ण लाग्छ। पहिलो, विशुद्ध नेपालीपन, राष्ट्रियतामा भन्दिनँ, नेपालीपन, किनकि उहाँले गाउन प्र्याक्टिस गर्न हिन्दी गाउनुहुन्थ्यो होइन, ठुमरी गाउनुहुन्थ्यो, गजल गाउनुहुन्थ्यो, तर साथीभाइको अगाडि गाउनु पऱ्यो भने उहाँले गाउनुहुन्न थियो। अनि कसैले गायो भने पनि उहाँले रेकर्ड सेकर्ड नगरे भन्नुहुन्थ्यो होइन। एउटा ऐतिहासिक घटना जय नेपाल हलमा त्यति बेला बैजू बाबरा भन्ने फिल्म चलेको थियो। उहाँले रेड नेपालमा गाइसक्नु भएको थिएन। बैजू बाबरा हलमा बैजू बाबरा सुरु हुनुभन्दा अगाडि उहाँले बाहिर बसेर त्यो फिल्मको गीत गाइदिनु भएर हलमा पस्ने मान्छेलाई उहाँले गेटमा रोकिदिनु भएको ऐतिहासिक घटना छ होइन। त्यो हिन्दी गाउनुहुन्थ्यो। घरमा उहाँको जुन त्यो भिनेस्ताको भर्याङ थियो, त्यो भर्याङमा बसेर उहाँले भर्याङको त्यो भिनेस्ता नै बिगारेको हिन्दी गीत गाएर भन्ने उहाँको भाइ लक्ष्मण गोपाल गुरुआचार्य उहाँहरूको संस्मरण छ। तर नारायण गोपाललाई त एउटा उहाँको पिताले परिकल्पित गर्दा वा सम्झना गर्दा एउटा शास्त्रीय गायक होस् भनेर कामना गरेको, जसरी दीनानाथ मङ्गेशकरले आफ्नो छोरी लता मङ्गेशकरलाई शास्त्रीय गायिका नै बनाउनलाई बडे गुलाम अली खाँका पठाएको, ठ्याक्कै नारायण गोपालको त्यस्तै हो। तर आइदिनु भयो उहाँ यतापट्टि आधुनिक गीततिर, जसलाई अहिले रेडियोको भाषामा सुगम सङ्गीतमा, उहाँले त्यो सुगम सङ्गीतमा पनि दुर्गम यात्रा तय गर्नुभयो। जति बेला आधुनिक गीत गाएर पैसा पाइँदैन थियो, शास्त्रीय गाउँदा त दरबारतिर बोलाइन्थ्यो, कता कता बोलाइन्थ्यो, आधुनिक गीत त त्यहाँ बोलाइँदैन थियो, होटलहरू त्यति बेला थिएन, गजल रेस्टुरेन्टहरू त्यति बेला थिएन, रेडियो नेपालमा गएर सामान्य 300को पारिश्रमिक थियो। त्यस्तो बेला पनि नारायण गोपालले तीन चारवटा कुरा उठाउनु भयो। दोस्रो नेपालीपन, त्यसपछि दोस्रो चाहिँ प्रतिबद्ध कलाकार, कुनै पार्टीमा नलागिकन, कुनै झन्डा नबोकिकन उहाँले गीत मात्र गाएर पनि आफ्नो अडान के राख्नुभयो भने मलाई पैसा यति चाहिन्छ, म विज्ञापन गाउँदिनँ, म कसैको चाकडी चाप्लुसी स्तुति गाउँदिनँ। सबैभन्दा अचम्मको कुरा उहाँले भजन कहिले गाउनु भएन, भजनलाई उहाँले चाकडी मान्नुहुन्थ्यो होइन। सबको भलो होस्, सबको जय होस् भन्ने एउटा अलिकति निर्गुण भजन बाहेक, त्यो राष्ट्र भजन बाहेक अरू गाउनुभएको छैन। तेस्रो कुरा उहाँ चाहिँ के भने एउटा सिङ्गर, एउटा कलाकार, एउटा राज्यको नजरमा कलाकार भावुक हुन्छन् भने, तर उहाँले प्रशासनिक रूपमा सांस्कृतिक संस्थानको महाप्रबन्धक भएर त्यो 5-6 वर्ष 7 वर्ष चलाउनु भयो। त्यो नाचघरको इतिहास थियो। त्यो आएर हाजिर गर्ने कलाकारहरूलाई उहाँले भाग्ने कलाकारहरूलाई कारवाही गरेर दसैँको मुखमा 30-35 जना कलाकारले उहाँले जागिरबाट निकालिदिनु भयो, जसमा हाम्रो प्रसिद्ध हाँस्य कलाकार हरिवंश आचार्य, अभिनेत्री सुशीला रायमाझीहरू पर्नुभएको थियो। र त्यो बेला नारायण गोपाल मुर्दाबाद भन्ने पोस्टर पनि छापिएको थियो। र त्यसो हुँदा पनि उहाँले टसमस गर्नु भएन, किन महाप्रबन्धक भएर उहाँ नाचघरलाई क्रियाशील बनाउनु भयो। अनि नाचघर गफ गर्ने अखडा हो भन्ने थियो, त्यसलाई उहाँले परिवर्तन गर्नुभयो, किनभने घसरेनीको एउटा संस्थान जसको आफ्नो आय स्रोत थिएन, एउटा सामान्य हल थियो, पानी चुइन्थ्यो, त्यो नाचघरलाई वेल बिल्डअप गर्नुमा उहाँले काम गर्नुभयो। हामीले उहाँको गायक पाटो, घमण्डी पाटो, अहङ्कारको पाटो मात्रै हेर्छौँ, तर त्यो महाप्रबन्धक हुनु त अर्को गाह्रो थियो नि। अनि उहाँले
भनेपछि उहाँ चाहिँ नि नेपाली गीत सङ्गीत मात्रै नभएर कुशल प्रशासक पनि हुनुहुन्थ्यो।
प्रशासक पनि हुनुहुन्थ्यो। अब म त जहिले पनि भन्ने गर्छु, मैले उहाँको साथीहरूलाई पनि भन्छु, नारायण गोपाल गायक नभइदिएको भए यो देशको ठुलो एउटा सन्त गुरु जस्तो भएर प्रवचन दिइरहेको हुन्थ्यो। उहाँलाई ज्ञान नभएको विषय थिएन होइन। उहाँले अब कहिले एउटा बाजाबारे खोज्नु, उहाँले जसवीर राई भन्ने एउटा एकतारे बाजा बजाउने मान्छेको बारेमा कहाँबाट खोजी गरेर एउटा लेख लेख्नुभएको छ। कालो ठेके नारायण काली काठको गाउने उस्ताद साइलाको बारेमा उहाँले उहाँ को हो, कहाँको हो, मान्छे ओझेल परिसकेको मान्छेको लेख लेखेर एक लाइन के लेख्नु भएको छ भने उस्ताद साइला भन्ने मान्छे अष्टमान श्रेष्ठ रहेछ, साइला भन्ने गीत गाएर उहाँको नामै साइला भयो, जसरी मैले एक कान्छा ठट्टाइमा गाएर मेरो नाम कान्छा भयो भनेर उहाँले लेख्नुभएको छ। लेखकी पनि उहाँको राम्रो छ। अर्को कुरो, नेपालमा राजनीतिक पत्रिका थियो, पार्टीका मुखपत्र थिए, सङ्गीतको पत्रिका थिएन। उहाँले सङ्गीतको एउटा विशेष पत्रिका हुनुपर्छ भनेर ऋण काटेर पनि उहाँहरूले बाजा गीत नाच नामबाट, बागिना नामबाट पत्रिका निकाल्नुभयो, जसको सम्पादक नारायण गोपाल हुनुहुन्थ्यो, व्यवस्थापक गोपाल योन्जन, प्रकाशक नगेन्द्र थापा। त्यस्तो पत्रिका उहाँले अहिले पत्रिका चलाउनु गाह्रो छ, अहिले त अरू कारणले पनि गाह्रो छ, त्यो बेला त झनै गाह्रो थियो, त्यो बेला उहाँले निकाल्नुभयो।
भनेपछि उहाँ चाहिँ नि एउटा कुशल चाहिँ नि सङ्गीतकार, गीतकार मात्रै अथवा गायक मात्रै नभएर एउटा अन्वेषक पनि हुनुहुन्थ्यो सङ्गीतको क्षेत्रको, होइन?
हजुर, मैले धेरै ठाउँमा नआएको एउटा कुरा उहाँको बारेमा अनौठो एउटा कुरा के छ भने उहाँ चेस खेल्नुहुन्थ्यो, त्यो धेरैलाई थाहा छ। उहाँ चेस खेल्न कहाँ जानुहुन्थ्यो भने जमलमा सृजना आर्ट ग्यालरी जानुहुन्थ्यो। अनि सधैँ गएर खेल्ने, उहाँलाई खेलको मुडमा सृजना आर्ट ग्यालरीको बारेमा थाहा थिएन। एक दिन उहाँले यसो हेर्नुभएछ, त्यहाँ त पेन्टिङहरू पनि कम हुँदै गएछ, मान्छे पनि कम हुँदै गएछ। ए के भयो तिमीहरूको भन्दा पैसा छैन, बन्द होला सदाई भनेछ। तुरुन्तै उहाँले त्यहाँबाट पख म दुईजना सेठलाई फोन गर्छु, अहिले नेपालका नाम चलेका धनाढ्यहरूलाई। त्यो बेला उहाँले फोन गर्नुभयो, ल यहाँ आपत पऱ्यो, यिनीहरूलाई पैसा चाहियो, भोलि नै हालिदेऊ यहाँ पैसा। उहाँ न पेन्टर हो न कलाकार, उहाँको चेस खेल्ने अखडा मात्रै हो त्यो। त्यो सृजना आर्ट ग्यालरी अहिले नेपालको सृजना आर्ट कलेज भएको छ। म उहाँको त्यहाँको अहिले क्याम्पस चिफ नवीन्द्र राज भण्डारी हुनुहुन्छ, म उहाँलाई भन्छु उहाँको नारायण गोपालको शालिग तपाईँले राख्नुपर्छ यहाँ, किन उहाँको कारणले यो सृजना आर्ट कलेज बन्नसम्म पनि उहाँको भूमिका छ। यस्ता धेरै कामहरू उहाँको छन् होइन। अनि उहाँको त्यो नेतृत्व गर्ने व्यक्तित्व। अब उहाँलाई एउटा चाहिँ के मलाई लाग्छ भने उहाँले मेजर वर्क गर्न पाउनु भएन, जस्तो अब अमर गुरुङ वा अरूहरू जस्तो उहाँले सङ्गीतमा धेरै मेजर वर्क गर्न पाउनु भएन, उहाँले ब्याले अपेराहरू गर्न पाउनु भएन। उहाँले जीवनमा एउटा गीते नाटक लेख्नुभयो, कान्छी मस्याङ भन्ने, त्यो पनि उहाँको के लहरमा लेख्नुभयो, कम्पोज गर्नुभयो, त्यो मञ्चन हुन पाएन। अब उहाँलाई ठुलो इच्छा के थियो भने जहाँसम्म मलाई लाग्छ उहाँलाई नेपाली फिल्मको म्युजिक गर्न मन थियो, तर उहाँलाई त्यो मौका दिएन। उहाँले एप्लाई पनि गर्नुभएको थियो साई नेपाल चलचित्र संस्थानको फिल्ममा, तर उहाँलाई प्लेब्याक सिङ्गरमा सारिदियो।
जस्तो चाहिँ नि नेपाली सुगम सङ्गीतमा यदि नारायणगोपाललाई अलग्याउने हो भने अहिलेको नेपाली सुगम सङ्गीत कस्तो हुन्थ्यो होला?
त्यो
तपाईँ कस्तो कस्तो कल्पना गर्नुहुन्छ?
त भयावह हुन्थ्यो। हेर्नुहोस्, अब एउटा चिया कमानमा चिया टिप्ने बहिनीले आफ्नो दाईको लागि गाउने गीत, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा गाउने गीत कहाँ हुन्थ्यो होइन? अनि त्यसपछि तपाईँको कुनै मान्छेले जागिर छोड्नु बाध्य भएर जागिर खाइरहनु भएको छ, पीडामा छ, आँखा छोपी नरो भनी भन्नु परेको छ, त्यो गीत कहाँ हुन्थ्यो? एउटा नेपालीले अर्को नेपालीलाई भेट्दा, बेलुका जलपान गर्दा वा रसरसादी खाँदा यसो गीतबाट सुरु गर्दा मलाई नारायणगोपालको एउटा गीत आउँछ है भनेपछि ए तपाईँले सुन्नु भएको छ भन्ने प्रश्नै हुँदैन थियो, गीत सुरु हुन्थ्यो। भनेको नेपालीको एउटा ढुकढुकी नै हुँदैन थियो होइन।
जस्तो नारायणगोपालको व्यक्तिगत जीवन र पारिवारिक जीवनलाई पनि यहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ, यहाँको लेखमा पनि त्यो कुराहरू पटक पटक हामीले पढ्ने गरेका छौँ।
हजुर,
नारायणगोपालको जीवनको त्यस्तो कुन पाटो छ, अदेखा पाटो कुन छ जुन आजको दिनमा यो मञ्चबाट बताउँदाखेरि अरू बढी सान्दर्भिक रहन्छ?
मैले यो हो उहाँको चाहिँ अब रमाइलो चाहिँ के छ भने उहाँ विट्टी भएको मान्छे होइन, व्यङ्ग्य चेत भएको, सेन्स अफ ह्युमर भएको मान्छे। मैले उहाँको बारेमा एउटा फिल्म बनाउने एउटा काम गर्दै गर्दा कतिवटा कुरा खोजी गर्दा उहाँको बुवा त्यति बेला ठेकेदारी पनि गर्नुभएको यो जिल्ला जिल्लाको। उहाँको आमापट्टिको बुवा सुब्बा गजेन्द्रमणि प्रधान त्यति बेलाको पावरफुल मान्छे। त्यस्तो परिवारमा एउटा सामान्य गीत गाउने एउटा केटो जन्मियो होइन, अब जो चाहिँ हिन्दी फिल्मका गीतहरू वा अरू गीतहरू गाउने अनि क्यारिकेचर गर्ने उहाँ। बाउलाई उहाँ मन नपर्ने, अनि बाउले उहाँ घरबाट भागेर कता कता टोल टोलमा घुमेर हिँड्ने भएको हुनाले उहाँलाई थुनेर जानुहुँदो रहेछ घरमा। थुन्नुको मतलब दिनभरि भोकै राख्ने अनि बेलुका आएर बुवाले 5-6 बजे खोलेर मात्र उहाँलाई खाना खुवाउने रहेछ। तर उहाँ त्यस्तो बेला पनि घरभित्र थुनिनु हुँदो रहेछ होइन, तर झ्यालबाट कराएर उहाँले आफ्नो आमा रामदेवी गुरुआचार्यलाई खाना मगाउनु हुँदो रहेछ। अनि आमाले पनि माथि भान्साबाट बारदलीबाट त्यो कसौडीमा दाल भात तरकारी हालेर डोरीमा राखेर झ्यालमा पास गरिदिनु हुँदो रहेछ। अनि फेरि टन्न दाल भात खाएर थुनेको कोठामा बसेर गीत गाएर अनि बुवा आउँदासम्म उहाँ चाहिँ त्यो कारवाहीमा परेको अभिनय गरेर बस्नु हुँदो रहेछ। त्यो क्षण चाहिँ उहाँ त्यो सम्झिँदा मलाई नारायणगोपालको क्यारेक्टर याद आयो होइन। दोस्रो कुरो, उहाँले आफू बिहा गर्ने बित्तिकै पहिलोपटक गायक प्रेमदोज प्रधानकी माता प्राणदेवी प्रधानलाई ल्याएर भेटाउन ल्याउनु भएछ। भेटाउन ल्याउँदाखेरि उहाँले आफ्नो बिहाको सङ्कट त एकातिर छ, कहाँ बस्ने कता बस्ने, घरमा स्वीकारिएको छैन, डेरा खोजेको छ, यहाँ बस्ने कि पोखरा उहाँको अनिश्चित छ। उहाँले त्यो प्रेमदोज दाईको आमालाई चाइनिजले कसरी नेपाली समाचार भन्छ भनेर क्यारिकेचर गरेर सुनाउनु हुँदो रहेछ कि त्यस्तो बेला पनि होइन। त्यो सेन्स अफ ह्युमर भएको एउटा मान्छे। अर्को उहाँले एउटा कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रमको म संयोजक थिएँ, कार्यक्रम सञ्चालक थिएँ। त्यसमा दार्जिलिङबाट यो बहिनीहरू डेजी बराइली उहाँहरू आउनुभएको थियो, दावा ग्याल के अरे यो रिमला मोक्तान अनि हाम्रो पेमा लामा, शङ्कर गुरुङ। अनि कार्यक्रम नारायण दाईले अर्गनाइज गरेको, प्रोग्राम मैले चलाएको, सबैलाई फेरि के भने नारायणगोपालले बोलाएको मात्रै, नारायणगोपाल गीत सुन्न मन रहेछ क्या उहाँहरूलाई। अनि उहाँले दाइ हजुरको एउटा गीत सुनाउनु अनि पख न भन्दै आज प्रोग्राममा नगाउने, भोलि पनि नगाउने, पर्सि पनि। अनि मलाई गजब के लागेको भने मान्छे प्यासी छन् उहाँको गीत सुन्न, उहाँले मान्छेलाई अल्झाइरहेको, तर सो भइरहेछ प्रोग्राम। अनि उहाँले के भन्नुभयो भने प्रोग्राम सकियो, गाउनु भएन, प्रोग्राम सकेपछि दिएको एउटा विदाई पार्टीमा उहाँले गीत गाउनुभयो। त्यो गीत उहाँले मलाई लाग्छ रेकर्ड गर्न पाउनु भएन। त्यस्तो उहाँ कलाकारप्रतिको उहाँको माया स्नेह होइन त्यो। अनि यो नारायणघाटमा नारायणी कला मन्दिर भन्ने एउटा हल बन्दै थियो, पैसा उठाउनुको लागि कार्यक्रम गरेको थियो। त्यो कार्यक्रम गर्न उहाँले उहाँको नेतृत्वमा दार्जिलिङबाट यहाँबाट कलाकार लगाउनु भएको थियो उहाँले। अनि बाटोमा बस बिग्रेर के भएछ, सबैजनालाई उहाँले के आइडिया दिनुभयो भने लुगा बोक्न गाह्रो हुन्छ तिमीहरू सबैलाई डालो किन्न लाएर डालोमा लुगा बोकेर उहाँहरू नारायणघाट पुग्नु भएको थियो अरे। त्यस्तो किसिमको उहाँ भूमिका पनि निर्वाह गर्ने त्यो संयोजकको त। अनि त्यहाँ एउटा घटना चाहिँ उहाँको त्यो अहिले पनि चलेको होटल, त्यो होटलको साउनी चाहिँ बर्माबाट आएको रहेछ। नारायण दाईलाई मन परेर फोटो खिचिदिनु भएछ।
क्यामेरा बोक्नुहुन्थ्यो उहाँले। त्यो साउनी चाहिँ खोलाबाट पानी लिएर आएको रहेछ, उहाँले क्लिक क्लिक गरेर फोटो, तर मान्छे थाहा भएन कसले फोटो खिच्यो, उसले गएर आफ्नो बुढालाई भनेछ होइन, त्यो एउटा खोइ परदेशी मान्छेले मेरो फोटो खिचेको छ भनेपछि त्यो मान्छे चाहिँ को रहेछ, त्यो मान्छेले कुट्नु आएछ नि त, हेर्दा त नारायणगोपाल रहेछ होइन, ए उहाँ त यस्तो गाएको, त्यो यस्तो गायकले तिम्रो फोटो खिच्नु तिम्रो सौभाग्य हो भनेछ होइन। अनि त्यो महिलाको पतिलाई मैले पछि भेट्दा उहाँले यो कुरा सेयर गर्नुभयो। यस्तो धेरै कुराहरू उहाँको अनौठो छ होइन। उहाँ मान्छेको अध्ययन पनि गर्नुहुन्थ्यो, जस्तो उहाँको जीवनको अन्तिम क्षणसम्म पनि उहाँले एउटा फिल्म हेर्न खुब इच्छा गर्नुभएको थियो, ऱ्याम्बो भन्ने फिल्म उहाँले खोजेरै हेर्नुभयो त्यो, किनभने उहाँ मृत्युसँग लड्दै हुनुहुन्थ्यो। अन्त ऱ्याम्बोको साहसिक कथामाथि बनेको फिल्म, मलाई लाग्छ उहाँले आफ्नो सङ्घर्षलाई त्यहाँ रिटालिएट पनि गर्नु खोज्नु भएको होला।
जस्तो चाहिँ नारायणगोपालले प्रेम विवाह गर्नुभएको थियो र त्यो विवाहकै कारण परिवारले स्वीकार नगर्दा उहाँ अलग्गै बस्नुभयो र नारायणगोपालले आफ्नो प्रेम र पारिवारिक जीवनको बारेमा कतै कहीँ कतै गुनासो गरेको सुनिएन। र पनि उहाँले गाउने अधिकांश जति पनि गीतहरू, जति पनि चर्चित गीतहरू छ, कालजयी गीतहरू छन्, ती सबै दुःख, पीडा, वियोगसँग जोडिएको छ।
हो,
यो उसको चाहिँ जीवनसँग पनि मेल खान्छ अथवा यो संयोग मात्रै हो?
यो चाहिँ कुरा कहीँ पनि आएको छैन। उहाँको खास भन्ने हो भने पहिलो प्रेम उहाँको फेल भएको थियो। उहाँको नाम चाहिँ अब मोहिनी हो होइन, उहाँले माया गरेर बेबी भन्नुहुन्थ्यो। उहाँले त्यो प्रेम फेल भएपछि उहाँ पुरा विक्षिप्त भएर उहाँ दार्जिलिङ पुग्नुभएको थियो र उहाँले दार्जिलिङमै आफ्नो गर्लफ्रेन्डलाई अर्को मान्छेसँग देख्नु भएपछि त्यहाँबाट उहाँ चूर्ण हुनुभयो, नष्टस्तै हुनुभयो। त्यसपछि नारायणगोपालको गायकीमा चेन्ज आएको। अब मान्छेले भन्दा चाहिँ गोपाल योन्जनलाई भेटेपछि वा अमर गुरुङलाई भेटेपछि यी धेरै प्रसङ्ग जोड्छन्, तर त्यो पहिलो प्रेम उहाँको विफल भएपछि उहाँ तहस नहस नै हुनुभयो। अनि मैले सुनेअनुसार उहाँले त्यो प्रेमिकालाई अर्को पुरुषसँग भेटेपछि झगडा पनि गर्नुभयो अरे एकपटक त्यो मन्दिरमा दार्जिलिङमा होइन। अनि उहाँ महिलाले होइन मेरो उहाँ दाइ हो, साथी हो, यस्तो के भन्नुभयो ढाँट्नु भएछ। तर कालान्तरमा ती महिला वीर हस्पिटलमा नारायणगोपाल जीवनको अन्तिम अवस्थामा हुँदा भेट्न आएकी थिइन्। हामीले भेटाउने कोसिस गर्न सकेनौँ किन त्यहाँनिर पेमला भाउजू पनि हुनुहुन्थ्यो, त्यो अर्कै एउटा धर्म सङ्कटको अवस्था थियो। त्यो मलाई लाग्छ अब यो गोप्य अगोप्य भए पनि नारायण दाइले अन्तिम बेलामा उहाँको नाम लिएको थियो रे भनेर पनि ती महिलाले एकपटक मलाई सामाजिक सञ्जालमा भनिन्। तर नारायण दाइले उहाँको नाम लियो कि लिएन थाहा छैन, तर नारायण दाइ त मृत्युको अन्तिम अवस्थामा पनि जोकै गरिरहनु भएको थियो। उहाँलाई त्यति बेला गीतकार नगेन्द्र थापा दाइले निद्रै लागेन निद्रै लागेन भन्दा नारायणजी पशुपतिनाथलाई सम्झिनुहोस्, भगवान् सम्झिनुहोस्, तपाईँ निद्रा लाग्छ भन्दा सम्झिन्छु भगवान्, तर त्यो गृहमन्त्रीको कुरूप अनुहार मात्र आँखा अगाडि आउँछ भनेर हस्पिटलको भेटमा भन्नुहुन्थ्यो होइन। अब त्यस्तो उहाँको चरित्र थियो। अनि जब उहाँको फर्स्ट टाइम चेकअप गराउन जानुभयो डाक्टर पुष्करराज सत्यालकोमा, डक्टरले सबै चेकअप गरिसकेपछि अब यस्तो छ नारायणजी, तपाईँले चुरोट चाहिँ छोड्नुपर्छ भनेपछि उहाँले हुन्छ भन्नुभयो। अनि एकछिन टोयलेट जान्छु भनेर जानुभएछ। अनि बाहिरबाट नर्सहरू करायो, डाक्टर साहब त्यहाँ टोयलेटमा कसको हात अड्किरहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ टोयलेटमा गएर चुरोट खाएर त्यो धुवाँ चाहिँ फ्याँक्दै हुनुहुँदो रहेछ। अब भनेपछि आफूलाई लालसा भएका चिजप्रतिको उहाँको उच्च आकर्षण होइन त्यो थियो, तर प्रेम उहाँको त्यत्रो आकर्षण वा लालसा भइकन पनि सफल भएन। त्यो कुरा चाहिँ आजै मात्र मैले यो, किनभने म किताब पनि उहाँको बारेमा लेख्दैछु र सिनेमाको पनि काम गर्दैछु, त्यो कुरा डिस्क्लोज गरेँ। अनि उहाँको मैले उहाँ पढाउनुहुन्थ्यो पछि स्कुलमा होइन, यहाँ पाटनको स्कुलमा, पछि भेट्दा पनि उहाँले कुरा गर्नुहुन्थ्यो त्यो महिलाले उहाँको बारेमा, तर नारायण दाइले जीवनमा उहाँलाई फर्केर हेर्नु भएन फेरि।
भनेपछि उहाँको जुन यो कालजयी जुन गीतहरू छ त्यो वियोगान्त हुनुमा अथवा त्यो वियोगान्त गीतहरू उहाँको रोजाइमा पर्नुको कारण यो पनि रहेछ एउटा पाटो चाहिँ।
यो पनि एउटा मेन चाहिँ यो। अनि पछि अब पेमला भाउजू त एउटा होस्टेलमा बस्ने, उहाँले ब्याट्री भएको ट्रान्जिस्टरमा उहाँको अब यहाँबाट रेडियो नेपालबाट बजेको गीत दार्जिलिङमा सुन्दा कति धीमा आवाज होला, कस्तो पातलो होला, त्यो आवाज सुनेर उहाँ प्रेमी हुनुभयो, प्रशंसक हुनुभयो होइन। अनि उहाँहरूको पत्र चल्यो, अनि उहाँ कर्मयोन्जन नगेन्द्र थापालाई लिएर भेट्न जानुभयो, सिमाना भन्ने ठाउँमा भेट भयो। त्यसपछि उहाँहरूको
त्यो सुन्नुहोस् न, जस्तो पहिलो प्रेम उहाँको असफल भएपछि दोस्रो जुन पेमला गुरुबजारेसँग उहाँको जुन प्रेम विवाह भयो, उहाँसँग सम्बन्ध चाहिँ कसरी जोडिन पुग्यो?
हो उहाँहरूको पत्र मित्रताबाटै भएको हो, पत्र मित्रताबाट भएको। अब फेरि पेमला भाउजूको नि एउटा पावरफुल पार्ट हो भन्न मन लाग्छ, उहाँको चाहिँ राइटिङ एकदम राम्रो पेमला भाउजूको। उहाँ यो क्रसवर्डहरू खेल्न जान्ने, कोठे पद हुन्छ नि त्यस्तो आफै बुझाउन गइरहने। नारायणगोपाल पपुलर सिङ्गर भइसकेर पनि, त्यत्रो ठुलो एवार्ड पाइसकेर पनि एउटा नारायण गोपालको बारेमा एउटा विशेषाङ्कमा एउटा प्रश्न आएको थियो, उहाँ त्यो भरेर बुझाउनु गइरहनु भएको थियो एक दिन।
त्यस्तो क्षमता थियो पेमला भाउजूको। उहाँको ह्यान्डराइटिङ पनि राम्रो।
हामी कार्यक्रमको करिब अन्तमा आइसकेका छौँ।
हजुर,
अहिले आधुनिक पुस्ताले नारायणगोपालबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के हो?
सबैभन्दा ठुलो कुरा त इमान्दारी होइन। नारायणगोपालमा एउटा ठुलो इमान्दारी थियो जस्तो लाग्छ। उनले कुनै साहु महाजनको, कुनै व्यापारीको गीत पैसाको लागि गाउनु भएन। दोस्रो कुरा, उहाँ भाषागत रूपमा समृद्ध नेपाली भाषाको संस्थापकै हो होइन। उहाँले कहिले पनि म नेवार हुँ, मैले नेपाल भाषाको मात्र गीत गाउँछु भन्नु भएन। उहाँले लगभग लगभग गिरिजाप्रसाद जोशी, दुर्गालाल श्रेष्ठको 3वटा नेवारी गीत बाहेक अरू गाउँदै गाउनु भएन। अनि उहाँले शुद्ध नेपाली गीत गाउनुभयो। नेपाली जो जहाँ छन् तिनीहरूको हृदयमा आफ्नो एउटा हृदयको आवाज जोड्नुभयो, त्यो नै सिक्नुपर्छ जस्तो लाग्छ।
जस्तो जो नारायणगोपाल घरलाई नारायणगोपाल ट्रस्टको रूपमा रूपान्तरण गरेको थियो, अहिले ट्रस्टले के काम गरिराखेको छ?
ट्रस्टले कोसिस चाहिँ धेरै गरिरहेछ। मैले पोहोर साल पनि हाम्रै यो स्टुडियोमा मैले कुराकानी गर्दा राजु सिलवालजीलाई पनि भनेको थिएँ, गीत गङ्गा भन्ने एउटा अभियान उहाँको अपुरो रहेको छ। तर नारायणगोपालको एउटा महान सपना के थियो भने हाम्रो गीत रेकर्डिङमा हाम्रै वाद्यवादकहरू, म्युजिकल ह्यान्ड्सहरू पर्याप्त होउन्, सङ्गीतका स्कुलहरू खोलिउन् भन्ने उहाँको ठुलो सपना थियो। त्यो चाहिँ ट्रस्टले पनि गर्ने कोसिस गर्दैछ, अरूहरूले पनि पहल चाहिँ गर्दैछ जस्तो भइरहेछ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा नारायणगोपालको आज 28औं स्मृति दिवसको अवसरमा यहाँलाई भन्नुपर्ने कुरा केही छ?
मलाई एउटै कुरा भन्न मन लाग्छ, नारायणगोपाल सुनुन्, नारायणगोपाल बुझुन् र नारायणगोपाल नै देखुन् होइन। जहाँ नारायणगोपाल छ त्यहाँ नेपाल छ, अनि त्यहाँ सम्पूर्ण नेपालीको एउटा अस्तित्व छ जस्तो लाग्छ मलाई।
यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले नारायणगोपालको 28औं स्मृति दिवसको अवसर पारेर सङ्गीत समीक्षक प्रकाश सायमीसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।
मलाई नहेर बिर्सेर फेरि मलाई नहेर।